जागिरे मान्छेको, एउटा बेरोजगार मान्छेको, एउटा व्यवसायी मान्छेको, एउटा विद्यार्थीको, एउटा केही गर्न चाहने मानिसहरूको कथा हो यो। यही कथा बोकेको चलचित्र रणवीर यही माघ 18 गते रिलिज हुँदैछ। यो कार्यक्रममा सबभन्दा पहिला म यो सिनेमाका डिरेक्टर हामीसँग हुनुहुन्छ गोविन्द सिंह भण्डारीजी। गोविन्दजी को इतिहास अलिकति लामो छ। उहाँले दक्षिण भारतीय सिनेमामा केही सिनेमामा काम गरिसकेपछि नेपाल आएर करिब 3वटा सिनेमामा चिफ असिस्टेन्ट गरेर पछि रणवीरबाट डेब्यू गर्नुभएको हो। एउटा फरक खालको सिनेमा बनाऊ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। 3 वर्ष अगाडि मेरो भेटमा गर्नुहुन्थ्यो। त्यो फरक सिनेमा चाहिँ बनेको छ, यति बेला तयार भएको छ। यसलाई हामीसँग यसमा विशेषतः मुख्य भूमिका निर्वाह गर्नुहुने अभिनेता सुशील सिटौला हामीसँग हुनुहुन्छ। होस्टल रिटर्नपछि सुन्तलीलाई भगाइरहेको झिल्केलेपछि थर्ड भेन्चर होइन, हाम्रो फोर्थ भेन्चरमा आउनुभएको छ सुशील।
गाजा।
ए गाजा बाजा हुन्छ हाम्रो योभन्दा अघिल्लो भेन्चर मा हुनुहुन्थ्यो। चौथो र सिनेमामा उहाँले निकै मेहनत गर्नुभएको छ। नेपाली कलाकारहरूको प्रायः पेट निक्लिने गरेको छ आजकल, तर उहाँले पेट मात्रै निकाल्ने होइन, पेट सुकाएर बडी निकाल्नु भएको थियो उहाँले सिनेमामा। अहिले चाहिँ केही घटाउनु भएको छ फेरि लभ सिनेमाको लागि। र हामी 3 दिनदेखि पोखरामा छौँ। पोखरामा सिनेमाको एउटा मायामा भन्ने गीतको सुटिङ चलिरहेछ र सम्भवतः भोलि सुटिङ सकेर हामी काठमाडौँ फर्किन्छौँ। त्यसपछि हामीसँग सिनेमाको मुख्य अभिनेत्री शुभेच्छाजी हुनुहुन्छ। सन् 2012 को मिस नेपाल इन्टरनेसनलको विजेता हुनुहुन्थ्यो शुभेच्छा खड्काजी। उहाँ पनि हुनुहुन्छ, आरजे पनि हुनुहुन्छ, भिजे पनि हुनुहुन्छ, एकदमै धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँनिर। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु कार्यक्रममा। त्यसै गरी हामीसँग यो सिनेमाबाट डेब्यू गर्नुभएको एकदमै मेहनत, एकदमै लगनशील बहिनी सुपुष्पा भट्ट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। योभन्दा अगाडि कार्यक्रममा को आयोजना चलचित्र पत्रकार सङ्घ पोखराले गरेको यो सङ्घका अध्यक्षलाई म हार्दिक आभार व्यक्त गर्दै देमजीलाई अनुरोध गर्दछु। नमस्कार। मैले फेरि कार्यक्रमलाई फर्ममा लगेँ। यो सिनेमालाई दुईवटा कम्पनी प्राची फिल्म्स र डिआरपीमा दौडिने गोमाजीलाई पनि स्वागत गर्दछु। र त्यसै गरी अर्का प्रोड्युसर मेरा त पुराना साथी उहाँ सञ्चारकर्मी हुनुहुन्छ, तर तपाईँ हामीसँग धेरै समय काम गर्नुभयो, पोखरामा उहाँले काम गर्नुभयो, बुटवलमा काम गर्नुभयो, काठमाडौँ गएर काम गर्नुभयो। 2 दशकदेखि हामी साथी छौँ, आरआर कलेज पढ्दादेखि नै। दिपेन्द्र रेग्मीजी, तपाईँहरूको त गाउँले स्याङ्जाली हुनुहुन्छ, नजिकको धेरै साथीहरू पनि हुनुहुन्छ होला। दिपेन्द्रजी त मेरो घरै भन्नुहुन्छ पोखरा, मलाई पनि मैले चिनाएँ र यहाँको तर्फबाट सबैलाई स्वागत गरेँ। र सिनेमाको बारेमा म डिरेक्टर साहबबाट सुरुवात गर्दछु।
महाभारत या वार यो त्यस्तो लड्ने यो रणवीर होइन के। रणवीर भनेको इन्टरनल एनर्जी हो होइन, एउटा भित्री आत्मविश्वास, आफ्नो भनौँ न एउटा बल, भित्री बल जो शारीरिक नभएर मानसिक पनि होइन। एक यस्तो आजको यङ जेनेरेसन के जसले चाहेपछि जुन फिल्डमा जे चिजमा हात हाल्दाखेरि पनि म यो गर्न सक्छु है, गरेर देखाउँछु है भन्ने पोजिटिभ भाइब्स भएको क्यारेक्टर हो क्या रणवीर भनेको। अनि त्यो चाहिँ अब सुशीलले पोर्ट्रे गरिरहेछ होइन। रणवीरमा मैले देखाउनु खोजेको के हो भनेदेखि एक मान्छेले जुनसुकै पनि अवस्थामा, चाहे त्यो लभ होस् या चाहे त्यो घराइसी कुरा होस् या उसको एजुकेसनको कुरा होस्, जे कुरा पनि हो, त्यो मान्छेले सोच्यो भने, चाह्यो भने त्यसलाई कम्प्लिट गर्न सक्छ र कुनै पनि परिस्थितिसँग लड्न सक्छ भन्ने कथा देखाउनु खोजेको हो। अनि मलाई साउथ इन्डियामा काम गरेको कारणले पनि होला, टोटली एकदम इन्टरटेनमेन्ट भएको एक out and out commercial film बनाउन मन थियो होइन, जो धेरै मान्छेले कोसिस गरिरहेछ होइन, तर खासै त्यो लेभलमा आएको मैले अहिलेसम्म देखेको थिएन। र जहिले पनि इच्छा थियो सायद म त्यो कुरालाई मिट गर्न पाऊँ भन्ने कोसिस मैले यसमा गरेको छु। अब त्यो कतिसम्म पुगेको छ भन्ने कुरा हजुरहरूले या अडियन्सले हेरिसकेपछि भन्नुहुन्छ होला होइन। अनि त्यसपछि अब हामीले हाम्रो फिल्मको सबै पार्ट, टकी पार्ट अनि अरू गीतहरू सबै सकिसक्यौँ। एउटा गीत बाँकी थियो जो सुट गर्नु थियो, अनि त्यसकै अहिले हामी पोखरामा सुट गरिरहेछौँ। अब यसमा अब आर्टिस्टहरूको कुरा गर्दाखेरि शुभेच्छा, सुपुष्पा होइन, जसले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ र उहाँले एकदम राम्रो काम गर्नुभएको छ। अब सुशीलको त अभिनय तपाईँहरूले पहिला पनि देखिसक्नुभयो होला, राम्रो एक्टर हो। अनि हर कसैले मलाई सोध्थ्यो क्या कि ए रणवीर भन्ने नाम सुन्ने बित्तिकै एउटा ठुलो हुन्छ नि, लाइक कस्तो हुन्छ बडी बिल्डर टाइपको क्यारेक्टर जस्तो बुझिन्छ, तर किन यस्तो दुब्लो पातलो केटालाई लियो भनेर। अनि मैले त्यही कुरा अघि हजुरहरूलाई भने कि।
यो जस्ट फिजिकल नभएर होइन, एउटा मेन्टल र इमोसनल जो एउटा हुन्छ नि बलभित्रको आफ्नो होइन, त्यसरी भन्छ नि नेपालीहरू हेर्दाखेरि सानो भए पनि ठुल्ठुलो वीर गोर्खालीहरूको जो कथा छ तपाईँहरूलाई थाहा छ, हो त्यसै नै त्यो क्यारेक्टरको भित्री इन्टरनल एनर्जीको कुरा हो यो। अब यहाँ उपस्थित हुनुहुन्न हाम्रो प्रशान्तजी, उहाँले पनि तपाईँहरूले अहिलेसम्म देखेको फिल्महरूमा भन्दा एकदम फरक एक्टिङ वाइज भन्छु मैले होइन, गेटअप त उहाँको जस्तो छ त्यही छ, हल्का केही चेन्जेसहरू होला, तर यो फिल्ममा उहाँले एकदमै धेरै एक्सन होइन, क्यारेक्टर तपाईँले स्क्रिनमाथि जति जतिखेर देख्नुहुन्छ त्यतिखेर एकदमै एक्टिभ पाउनुहुन्छ उहाँलाई। र उहाँको योभन्दा पहिलाको फिल्महरू देख्नुभयो भने काम त उहाँले त्यो क्यारेक्टरको हिसाबले राम्रो गर्नुभएको छ, तर यति यो फिल्ममा गरे जतिको एक्टिभ एक्सन तपाईँले उहाँको देख्नु भएको छैन, त्यो त्यहाँ देख्नु पाउनुहुन्छ। अनि त्यसपछि मेरो प्रड्युसर सरहरू होइन, जसले मलाई यो यति ठुलो फिल्म गर्न के अरे मेरो सपना थियो, लाइक गर्दाखेरि नै एउटा राम्रो ठुलो फिल्म गर्ने है भन्ने, जो उहाँहरूले साथ दिएर अहिले मैले कम्प्लिट गर्न पाएँ र हजुरहरूलाई हामीले एकछिन कुरायौँ, त्यसको लागि माफी चाहन्छौँ।
भन्ने एउटा ठाउँ थियो जुन माटोमा म हुर्केँ बढेँ। पोखराले जे कुरा सिकायो त्यही कुरा म आज गर्दैछु। तपाईँकै साथमा म चाहिँ खेलेको हो, पोखरासँग हुर्केको हो। जनप्रियमा म पढ्दै गर्दाखेरिमा तपाईँको यहाँको इन्भाइरोमेन्टले जुन कुराहरू मलाई टिच गरेको थियो, जुन समाजले मलाई जे सिकायो त्यही कुरा आज म सिकेर नेपाली फिल्म इन्डस्ट्रीमा केही गरौँ भन्ने मान्यताले आएको छु। त्यसर्थ नि मलाई कस्तो भन्दा पोखरा मेरो लागि जसरी एउटा मान्छेलाई मुटु आवश्यक हो त्यत्तिकै मेरो लागि पोखरा आवश्यक हो। मेरो पोखरा मेरो चाहिँ नेपालको मात्र नभएर मेरो व्यक्तिगत रूपमा नै मुटु हो। म अलिकति व्यक्तिगत कुरा पनि जोडिरहेको छु तपाईँलाई। किन भन्दाखेरिमा मेरा जुन करियर जुन सङ्घर्षशील दिनहरू थिए पोखराबाट स्टार्ट गरेँ र म पाल्पा बुटवल हुँदै काठमाडौँसम्मको यात्रा पत्रकारिताबाटै सञ्चारकर्मीको रूपमा चाहिँ बिताएँ मैले। म सञ्चारकर्मी हुँदाहुँदै या मिडिया फिल्डमा हुँदाहुँदै अर्को सिनेमाको अर्को मिडियाको अर्को बाटो म आज पनि छोड्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरिमा म अहिले पनि सिनेमामा आबद्ध छु। योभन्दा अगाडि गाजा बाजा हामीले निर्माण गऱ्यौँ, म र गोमाजी हामी सँगै सुनतुरी मल्ल लगानीको त्यहाँ हुने गोमाजीको पोजिटिभ भाइब्स को कारणले गर्दा नै हामी रणवीरको लागि तयार भएका हौँ। गोविन्द सिंह भण्डारी जो साउथमा आफ्नो एउटा क्षमता प्रदर्शन गरेर नेपालमा आउनुभएको थियो र गोविन्दजी र मेरो चिनजान उहाँले पहिलोपटक नेपालमा असिस्टेन्ट गर्दै गरेको मन्जरीबाट हो। मन्जरी आजभन्दा करिब 7-8 वर्ष उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको थियो। त्यसपछि उहाँलाई मैले जब चिनिसके पछाडि उहाँको कामहरूलाई मैले पहिलेदेखि नै अलिकति अब्जर्भ गरिरहेको थिएँ, हेरिरहेको थिएँ। मलाई एउटा सिनेमा बनाउने रहर चाहिँ थियो पहिलेदेखि नै, किन अलिकति स्तरीय खालको सिनेमा बनाऊ, राम्रो खालको सिनेमा बनाऊ, त्यसले चाहिँ नेपाली सिनेमा उद्योगलाई केही एउटा भए नि राम्रो खालको इँटा थप्न सकोस् भन्ने चाहिँ मेरो चाहना थियो र त्यसको लागि मलाई राम्रो डाइरेक्टर आवश्यकता थियो। त्यसको लागि जुन कुरा मैले चाहन्थेँ त्यही कारणले गर्दा नै म गोविन्दजीलाई धेरै वाच गरिरहेको थिएँ। मैले गोविन्दजीको धेरै कामहरू चाहिँ स्पोटमै गएर योभन्दा अगाडि पनि हेरेको थिएँ। त्यो काम हेरिसकेपछि मलाई त्यो बेला लाग्यो कि मैले खोजेको डाइरेक्टर यही नै हो। यो मान्छेसँग मैले काम गर्ने भने मैले नेपाली सिनेमामा एउटा राम्रो सिनेमा गर्न सक्छु भन्ने हिम्मत लाग्यो र हामी गोमाजी र मेरो सल्लाह अनुसारले नै गोविन्दजीसँग बसियो धेरैपटक। हामी कैयौँ रातहरू र कैयौँ दिनहरू चाहिँ हामी स्क्रिप्टको बारेमा र त्यस पछाडि स्क्रिन प्लेको बारेमा डिस्कस गरेका छौँ गोविन्दजीसँग। धेरै छलफल, धेरै यो माझी भन्छ नि, माझिसकेपछि नै बनेको सिनेमा हो रणवीर। हामीलाई थाहा छ गोविन्दजी र हामी करिब बिहानको 4:30 बजीसम्म नखाइकन छलफल गरेर बिहान 4:30-5 बजी पनि खाना बनाएर खाएर सुतेको इतिहास थियो। अरू चाहिँ उठ्ने बेलामा हामी सुत्थ्यौँ। किन के कारणले भन्दा रातभरि त्यो सिनेमाको स्क्रिप्ट र त्यसको स्क्रिन प्लेको बारेमा छलफल गर्दाखेरिमा जति मलाई पछि कति यतिसम्म कन्फिडेन्ट थियो कि गोविन्दजीले अब चाहिँ के चाहिँ सुट गर्दै हुनुहुन्छ भन्ने कुरा मलाई अलरेडी चाहिँ एक किसिमले हामीलाई थाहा हुने गरी नै हामी त्यसरी चाहिँ छलफल गरेका थियौँ। यो किन भनिरहेको छु भन्दाखेरिमा धेरै नेपाली सिनेमा इन्डस्ट्रीमा धेरै प्रड्युसरहरू आउनुहुन्छ, जहाँ जो चाहिँ प्रड्युसरभन्दा पनि एउटा लगानीकर्ताको रूपमा आइराख्नु भएको छ। हाम्रो चाहना के भन्दामा गोमाजी र मेरो चाहना के भन्दामा we are not only investor, हामी एउटा लगानीकर्ता मात्रै होइन कि हामी गट टु गट एउटा निर्माता बन्न चाहन्छौँ। निर्माता बन्नको लागि पहिला आफूले सिनेमा बुझ्नुपर्छ र सिनेमा बुझिसके पछाडि नै तपाईँ राम्रो निर्माता बन्न सक्नुहुन्छ। यदि तपाईँ राम्रो सिनेमा बुझ्न सक्नुहुन्न भने या अभिनय राम्रो बुझ्न सक्नुहुन्न भने तपाईँ कलाकार कहिले पनि हुनुहुन्न। जसरी पत्रकारिताको जुन एउटा नर्म्स छ त्यो कुरा हामीलाई फलो गरिएन भने हामी पत्रकार होइनौँ भन्छौँ, होइन? हाम्रो भनाइ पनि छ, if you doubt leave it out भन्छौँ होइन पत्रकारिताको नियममा। यदि तपाईँलाई कुनै कुरामा दुविधा छ भने त्यसलाई निकालेर फ्याँक्नुहोस्, तर त्यसलाई चाहिँ हातै नहाल्नुहोस् भन्ने चाहिँ हाम्रो जुन नर्म छ त्यही अनुसारले नै हामी क्लियर हुनुपर्छ भनेर नै सिनेमामा धेरै पटक बस्यौँ, माझ्यौँ र गोविन्दजी हामी बसिसके पछाडि हामी कलाकारहरू सेलेक्ट गर्दा पनि त्यसरी नै गइरहेका थियौँ। र धेरै सिनेमाको विषयमा गोविन्दजीले भनिसक्नु भएको छ, सिनेमा विशुद्ध अत्यन्तै मनोरञ्जन दिने र नेपाली विश्वव्यापी मान्यता अनुसार नै सिनेमामा हुनुपर्ने जे चिजहरू हुनुपर्ने हो त्यो चाहिँ रनबिरमा छ। रणवीरले अघि डब्लु सरले पनि भन्नुभयो, एउटा बाउ छोरा बिचको कथा बोकेको छ, एउटा प्रेमी प्रेमिका बिचको कथा बोकेको छ र बाहिर हामी सामाजिक एउटा देखिरहेको हुन्छौँ पावरको आडमा कैयौँ नराम्रा घटनाहरू घटाउने र आफ्नो पावरलाई एउटा राज्यलाई मुठीमा लिएर त्यो आफ्नो शक्ति प्रयोग गरेर गलत कामहरू गर्ने ती बिचको कथा पनि हो रणवीर। रणवीर एउटा युवा जो एजुकेटेड छ तर बेरोजगार छ, पढे लेखेको तर बेरोजगार युवा, ऊ चाहिँ दिनभरि हिँड्छ, बाउको सङ्घर्षमा बाँचेको छ। यो बिचको कथा पनि हो रणवीर। त्यस कारणले गर्दाखेरिमा लाग्छ सिनेमा हामीले क्वालिटीको दिने कोसिस गरेका छौँ। भोलिको दिनमा तपाईँहरूलाई थाहा हुने नै छ। अब धेरै मैले बोलिरहनुभन्दा पनि सिनेमाले बताउने दिन आइसकेको छ। माघ 18 गते देशभर एकैसाथ रिलिज हुँदैछ। बाँकी त अब सिनेमा हेर्नु छ। सिनेमा हेरिसकेपछि दर्शकको माया ममता त्यसले चाहिँ समीक्षा गराइने छ। र स्पेसली म पोखराको लागि के भन्न चाहन्छु भन्दाखेरिमा यदि पोखराले मलाई माया गरेन भने अरू कसैले पनि मलाई माया गर्ने छैन। के भन्दाखेरिमा तपाईँको एउटा भाइ छोरा जसले यहीँबाट केही कुरा सिकेर नेपाली सिनेमा इन्डस्ट्रीमा केही गरौँ भनेर आइरहेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस हुन चाहन्छ, त्यो व्यक्तिलाई तपाईँले सपोर्ट गर्नु भएन भने कसले गर्ने? भोलिका दिनमा जहिले पनि समर्थनमा सपोर्ट भनेको घरबाट सुरु हुनुपर्छ। घरबाट सुरु भएको समर्थनले धेरै विश्व बजार हिँड्न सक्छ भन्ने मान्यता छ हरेक फिल्डमा। तपाईँले आफ्नो छोरालाई माया गर्नु भएन भने छिमेकीले गर्दैन। त्यस कारणले गर्दा आशा छ तपाईँहरूको माया ममता अवश्य पाउनेछु। पोखराले मलाई माया गर्नेछ। हिजोको मेरो जुन सङ्घर्षको दिन थियो पोखरामा त्यो चाहिँ सधैँ रहनेछ। Thank you.
अनि म जस्तो छोरीलाई यो आँट हौसला दिनलाई मेरो बुवा र आमाले नै मलाई दिनुभयो। म आमा र बुवालाई चाहिँ म सल्युट नै गर्छु होइन, किनभने कुनै पनि मिडिया क्षेत्रमा यति पैसा बोकेर यत्रो पैसा लगाएर कोही पनि लेडिज अहिलेसम्म आउनुभएको पनि छैन होला सायद। आउनु अब मैले एउटा कदम चालेँ र त्यसमा मलाई दिपेन्द्रजीले साथ दिनुभयो र मेरो गोविन्द सिंह भण्डारी जस्तो जुन मेरो डाइरेक्टर मैले जुन एउटा कलामा खोजेको थिएँ त्यो उसभित्र देखेर नै मैले यो पैसा लगाउँछु र सिनेमामा कुनै पनि कम्प्रोमाइज गर्दिनँ भनेर मैले सकेको कुनै पनि कुनै कुरामा सिनेमामा के चाहिन्छ कसो चाहिन्छ कुनै कुरामा नि कमजोरी नै नगरिकन मैले यो सिनेमा रेडी गरेको छु र हजुरहरूले पनि धेरै साथ सहयोग गर्नुहुन्छ र त्यो सँगसँगै मेरो आर्टिस्टहरूले पनि मलाई धेरै नै साथ दिनुभएको छ। र हामीले फिल्म सिनेमाको जुन सुरुको फेजमा हामीले अघि सरले भनिसक्नुभयो, हाम्रो निर्माता दिपेन्द्र सरले, सुरुमा हामीले यो स्क्रिप्टलाई चाहिँ यति माझेका थियौँ कि 6 महिनादेखि हामीले स्क्रिप्टमा बसेर हामी गोविन्द सिंह भण्डारी डाइरेक्टर जो हुनुहुन्छ उहाँ र दिपेन्द्र सर म तिनजना बसेर हामीले धेरै नै सङ्घर्ष, यो के हो त स्टोरीमा के छ त भनेर राम्रोसँग बुझेर र यो सिनेमामा हामीले पैसा लगाएर यसमा यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर नै हामीले यसमा लगानी गऱ्यौँ। र गोविन्द सिंह भण्डारीको जुन मेहनत, उहाँलाई हामीले डेब्यू गर्दैछौँ, उहाँको एउटा कला कौशल देखेर नै हामीले आफ्नो लगानी गऱ्यौँ र उहाँलाई चाहिँ साथ र सहयोग गरेर अहिले अब हामी फिल्मको रिलिज डेटसम्म आइपुगेको छौँ र त्यसको साथसाथै हामीलाई कलाकारहरूले धेरै नै साथ दिनुभएको छ।
यसमा अरू हजुरहरूले पनि धेरै नै साथ दिनुहुन्छ र भोलि फिल्म सिनेमा हेरेर मेरा दर्शकहरूले पनि मलाई साथ दिनुहुन्छ भन्ने ठुलो विश्वास र आशा लिएको छु। धन्यवाद।
यसको लागि म फिल्ममा आउनुको रिजन चाहिँ म बच्चैदेखि इन्ट्रेस्टेड भएर नै हो है। र मलाई एउटा राइट प्लेटफर्म चाहिरहेको थियो र मैले चाहिँ I think रणवीरबाट त्यो चाहिँ पाएँ जस्तो लाग्छ मलाई है। र यसको लागि चाहिँ म मेरो प्रड्युसर र डिरेक्टर सर गोविन्द सर, उहाँले मलाई विश्वास गर्नुभयो उहाँहरूले, त्यही भएर उहाँहरूलाई चाहिँ मनदेखि thank you भन्न चाहन्छु। एउटा एकदमै राम्रो प्लेटफर्म दिनुभएको छ रणवीरबाट चाहिँ मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद गोमदी, दिपेन्द्र सर र गोविन्द सरलाई। र आउने दिनहरूमा हजुरहरूको माया र साथ पाउँछु भन्ने आशा राखेको छु। Thank you so much.
Thank you.
Ranveer फिल्ममा आउन सक्छु भनेर होइन, त्यसको लागि म दिपेन्द्र रेग्मी, गगन विष्ट थापा र गोविन्द सिंह भण्डारीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो प्लेटफर्म दिनुभयो र मलाई सपोर्ट गर्ने मेरो को एक्टर सुदीक्षा भट्ट, शुभेच्छा खड्का, उहाँहरूलाई पनि। यो फिल्मको बारेमा के भन्न चाहन्छु भने मैले यो फिल्मबाट धेरै कुरा सिकेँ होइन। यो रणवीरले मलाई धेरै कुरा सिकायो र यो रणवीर क्यारेक्टर बन्नमा मलाई यो फिल्मले नै धेरै कुरा सिकायो होइन। वर्कसपदेखि लिएर अनि त्यसपछि ट्रेनिङदेखि लिएर जिम ट्रेनिङदेखि लिएर त्यसपछि फिल्म बन्दासम्म र अहिले पनि सुटिङ भइरहेछ। त्यसमा अब तपाईँहरूको साथ छ, हाम्रो दर्शकहरूको साथ चाहन्छु होइन। फिल्म एकदमै राम्रो बनेको छ र डायलग अहिले मैले भनिदिँदा भन्दा पनि त्यो फिल्ममै हेर्दा मजा आउँछ जस्तो लागेको छ। त्यो पनि एउटा सानो भनिदिन्छु म,
Action.
बाँच्नको लागि मान्छे होइन भाग्य बलियो हुनुपर्छ।
Thank you. पक्कै पनि रणवीरको भाग्य बलियो गर्छौँ। त्योभन्दा अगाडि आज हाम्रो चाहिँ अर्को गीत रिलिज हुन्छ। हामीसँग त्यो गीत छ यहाँनिर, हामी त्यो गीत एकछिनमा गर्छौँ। त्योभन्दा अगाडि शुभेच्छाजी हुनुहुन्छ जो नेपाली सिनेमा उद्योगमा भर्खर आउनुभएको छ। उहाँलाई धेरै अगाडिदेखि सिनेमाको अफर आइरहेको थियो, कोरियोग्राफी गर्नुहुन्थ्यो उहाँ मिस नेपाल।
मैले यो सिनेमाबाट चाहिँ आफ्नो डेब्यू गर्ने सोचेकी हुँ र अहिलेसम्मको यात्रा एकदमै रमाइलो भइरहेको छ। रमाइलो साथसाथै एउटा सिक्ने मौका पाइरहेको छु पहिलो डेब्यू फिल्मबाट। प्रड्युसर सर, दिदी अनि हाम्रो डिरेक्टर सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ। को एक्टर्सहरू पनि त्यत्तिकै राम्रो कलाकारहरूसँग चाहिँ काम गर्ने मौका पाइरहेको छु र मलाई लाग्छ यो फिल्म चाहिँ एउटा एकदमै राम्रो एन्टरटेनमेन्टको प्याकेज बनेको छ। जुनै पनि ग्रुपको व्यक्तिले चाहिँ हुन्छ नि, कुनै पनि समूहले चाहिँ हेर्न जान सक्नुहुन्छ यो चलचित्र र एन्टरटेन्ड भएर चाहिँ सिनेमा हलबाट फर्किनुहुन्छ भन्ने चाहिँ मेरो आशा छ। र धेरै मिहिनेत गरेका छौँ। पहिलो चलचित्र हो, कति कुराहरूमा थप्नुपर्ने, कति कुरामा मिहिनेत गर्ने ठाउँहरू छ। आगामी दिनहरूमा चाहिँ अवश्य पनि गर्नेछु। र मलाई लाग्छ पोखराले अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, सञ्चारकर्मीको रूपमा पनि, मिस नेपालको रूपमा पनि र एउटा कलाकारको रूपमा पनि त्यत्तिकै माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेकी छु। हजुर, त्यति नै हो। अनि thank you so much तपाईँहरूले।